हेलो हेलो साथीभाइहरू, फेरि मम्मी चाहिँ गाउँबाट आइसक्नु भएको छ। अनि आएर चाहिँ यहाँ आज आउने बित्तिकै यो खाने भन्नुभयो, त्यही भएर चाहिँ करेन्ट चाउचाउ खानु
करेन्ट चाउचाउ खानु पर्यो भन्दैछु यहाँ आइपुगेर गाउँदेखि।
लु खानु पर्यो करेन्ट चाउचाउ।
धरानमा करेन्ट चाउ खानु पर्यो है।
बिस्तारै बिस्तारै बुढी मान्छे सर्काउँदा।
म त करेन्ट चाउ खाएपछि भरे भातै खानु पर्दैन।
खानुपर्छ नि, राणाको मासु छ।
राति कति बेला खाइयो भने त।
मिठो छ?
मिठो एकदम।
गम कि गम चामातिर।
एकदम मिठो।
खोटाङको पानी मिठो कि धरानको पानी मिठो?
होइन, धरानको पनि खोटाङकै जतिको छ, मिठै छ।
मिठै छ।
तराई मधेसको जस्तो होइन नि त।
यो कुर्सी भएन नि त, हातैमा पक्ने नि भयो।
हुन्छ, हातैमै।
यहाँ थियो नि यतापट्टि टेबल त।
हो, हुन्छ।
तातो तातो त अनि आज चिसो पनि पानी परिरहेको। करेन्ट चाउचाउ त यसरी खाने हो नि त।
करेन्ट चाउ कसरी खानुपर्ने, म त खुवाइ नि यस्तै छ बौला।
होइन, ठिक छ ठिक छ।
बौला खुवाइछ, के गर्नु र। वा भइदेऊ।
वा भइदेऊ, वा वा वा।
वा। चान्यो चानेको यहाँ।
वादीमा पनि हो क्या?
रहेछ वा मामा दुई माम रहेछ। वा मामा दुई माम पापा कहाँको रहेछ।
3-4 सिटी भयो, मार्दा हुन्छ। तातो छ कि मन पानी। खोटाङबाट ल्याएको आलु पनि उसिन्दैछौँ साथीभाइहरू, खानुपर्छ गम कि गम होइन मम्मी?
खाऊ। म त खाएँ त भाइ।
आमामामा। गम कि गम चामातिर बङ कि बङ दिएको छ, दिएको छ होइन?
दिएको छ, दिएको छ। आँखा हेर्नु ओर्नु बोल्नु ओर्नु छैन, दिएको छ, दिएको छ।
मम्मीलाई उसमा सोधेको सोधेको हुनुहुन्थ्यो त्यो म्यासेजमा, युट्युबमा, आमा हुनुहुन्न कता जानुभयो भन्नुहुँदै थियो।
कसले हो?
गाउँ जानुभएको थियो नि त। अनि फेरि मम्मी चाहिँ थोरै अलिकति कामले गर्दाखेरि आउनु भएको छ। आज आइपुग्नु भएको भर्खरै खोटाङबाट चाहिँ।
अब के गर्नु त, धरान त पानी परेर भयो, अब चाहिँ बर्खा लाग्यो आइँदैन भर गएपछि।
अनि आएर चाहिँ यसो पिरो खाने भन्नुभएर चाहिँ करेन्ट चाउचाउ बनाएर खानु हुँदैछ। आमामा, साह्रै रहर लाग्दो खानु छ। अनि ए आमा, कुखुरा किन कराउँदैछ? दोर्पादेखि धरानको यात्रा राम्रै भयो नि?
राम्रो एकदम शीतल।
शीतल।
पानी पर्यो, जाडो भयो। ओके होइन वापा?
वापा छ।
वापा ओके होइन?
वापा ओके।
मम्मीसँगै बस्नुपर्छ होला, मम्मीले खाएको मात्रै सबैले मन पराउँछ।
हिँड घर।
अब घर अलिक पछि आउँछु होला। कति दिन भयो त धरानदेखि जानुभएको? एक महिना भयो?
5 गते एक महिना भएको, 5 गते। आज कति गते हो?
आज 13 गते।
13 गते। 5 गते हामी एक महिना भयो। 6, 7, 8, 9, 10, 11, 12, 13, 5 दिन, 6, 5 दिन, 6, 7, 8 दिन, एक महिना एक हप्ता भएछ हौ। हामी घर पुगेको।
आउने बित्तिकै त करेन्ट आउँछ अनि। गाउँमा पनि सबै राम्रै होला नि तोर्पातिर?
राम्रै राम्रै छ।
सबै राम्रै होला। पानी कतिको परेछ त्यता? मकैहरू त कतो कतो भइसक्यो?
मकैहरू भर्खरै छ गिर्जेको, भर्खर उम्रिँदैछ गिर्जाको, पछि झऱ्यो। कान्छा छोरा काठमाडौँबाट लिएर, जेठा छोरा पनि घरमा निकालेर बसेको।
अहिले बसिरहनु भएको छ, राम्रै रहेछ?
ऊ गिर्जा त पारी काम गर्नु गएको छ आमासँग।
ए, राम्रो होस्।
ठेक्का दिएर, ठेक्का गर्छ नि त।
अनि अरू यताउता सबै राम्रै होला?
अँ, राम्रै।
सबै बोटहरू जाग्यो होइन बुद्ध चिताको?
जाग्यो। जाग्यो त्यो पाँच झाङ, पहिलाको लटकै एक झाङ र छ झाङ।
छ झाङ? ओके। त्यति जगायौँ भने पनि राम्रो हुन्छ।
त्यो पनि अनौठो रहेछ हौ। मिसिन चाहिन्छ अरे। ए, जेठी त आइपुग्यो त।
जेठी बुवाहरू आइपुग्नु भयो?
जेठी आइपुग्यो?
हजुर।
आमा।
हजुर।
सुरु सक्यो पो सक्यो।
अनि खाएको निकाल्ने अरे के?
यता सुरु भयो।
हजुर। सुरु भयो।
के यो पिरो चाउचाउ?
हजुर।
पिरो चाउचाउ खाएको।
पिरो करे।
हुन्छ।
मम्मीलाई पिरै खानु मन भयो नि।
पिरो र तातो नै मात्रै धेरै जस्तो मनपर्छ।
तातो पानी अनि पिरो चाउचाउ होइन?
भात खाएकोमा कुखुराको मासु खाएँ अनि भात अनि तातो पानी मागेको दिँदै दिएन। दाल दिएको थियो थोरै, त्यही दाल हो भ्याएर नि पानीको भरमा।
ए, कुन बाटो? यता भोजपुरको बाटो हो?
होइन, होइन, पर।
गाईघाटको बाटो होइन?
भोजपुरको बाटो बिग्रेको छ, यो चतराको बाटो के।
गाईघाट हुँदै हो?
गाईघाट, गाईघाट बाटो।
यता बुइपा?
अँ, बुइपाबाट उता झारेर।
ए, अनि पुल लगायो त?
यो बर्खामा लाउने, हिँदा बर्खामा उठाउने, हिँदामा लाउने लगाएको छ नि त।
ए।
अब ठुलो भेल चलेपछि उठा।
त्यही भएर पो तपाईँहरूलाई अस्ति नै पनि छिटो पुऱ्याएको होइन?
त्यही भएर लगेको नि त।
त्यसो भए राम्रै भएछ।
अलिक दिनसम्म त्यही बाटो चल्छ होला, त्यहाँदेखि चाहिँ घुमाउँछ घुरुम्बी कटारी।
अनि यात्रा त्यसो भए राम्रै भयो?
राम्रो।
बिहान कति बजी निस्क्यो, चढ्नुभयो गाडीमा?
4:30 बजी चढेको। सुँगुरा घुमियो, त्यहाँदेखि ऊ पर के अरे पेलुङसम्म पुग्यो। लमाखु पेलुङ। पेलुङमा 2 घन्टा बसाइ पर्यो। त्यहाँदेखि मान्छे लिनु गएको ड्राइभर, अनि फेरि भोजपुरको बाटो भत्केछ होइन?
ए।
भत्केछ र उतै दिक्तेलै फर्किनु पर्यो।
ए।
पिचे अरे झ्याप्र्याक्क झरी गएको अरे के।
ए।
झ्याप्पै पसी गएको अरे यहाँदेखि ऊ पर जति।
ल, अनि आएर यसो यसो भेटघाट गरेर अब करेन्ट चाउचाउ खाएर चाहिँ आनन्द भयो। पेट पोल्छ होला?
पोल्दैन।
पोल्दैन? खाने त आफैले हो नि फेरि, जबरजस्ती खुवाएको होइन नि?
होइन, आफूले।
पिरो खानु मन लागेर होइन?
होइन।
गाडीले यसो रिगटा छुटाउँछ नि त, त्यही भएर पिरो खानु मन लागेर चाहिँ मम्मीलाई चाहिँ अब आफैले भनेर खानुभएको हो। हामीले चाहिँ जबरजस्ती खुवाएको होइन, यसो अलिअलि त पच्नु सक्नुहुन्छ होइन?
पिरो त खान्छु।
पिरो त खानुहुन्छ, अहिलेसम्म त स्वास्थ्यमा राम्रै छ, पचाउनु सक्नुहुन्छ। अब अहिलेसम्म त राम्रै हुनुहुन्छ, त्यही भएर कतिले चाहिँ अब पिरो खाँदैन नि त, अनि किन आमालाई यस्तो पिरो दिएको भन्ने पनि हुन्छ नि त।
होइन।
त्यही भएर सोधेको क्या आम्मै।
ए, पिरो त खाइन्छ।
टक्करै हुनुहुन्छ नि अहिलेसम्म। ल, अरू केही भन्नु छ? फेरि अर्को भिडियोमा भेटौँ है।
ल, अब होइन, के भन्नु छ र, आज धरान आइपुगेको, देखा पर्दैछु। आजदेखि अब 2-4 दिन देखा पर्छ होला, अनि फेरि हराइजान्छु। त्यति भन्नु होला।
अनि फेरि अब गाउँ कुदिहाल्नुपर्छ त नि, होइन?
गाउँ कुदिहाल्नुपर्छ।
त्यही त।
बुढो मान्छेहरू छ घरमा, अब हेर्नु पर्ने, मभन्दा मै छु अलिक भात खानापिना पकाइदिने।
जे जानु पर्यो 4-5 दिन चाहिँ। अब यो लट अब ड्राइभर भोलि जान्छ अरे कि मान्छे लगेर, अनि अर्को लटमा चाहिँ मलाई लैजाऊ है भनिरहेको छु।
ए हुन्छ भने।
अनि भनेको छ उसले 15-16तिर भनेको छ, 17-18तिर भनेको छ। क्या 15-16 भनेको 17-18 भनेको नि।
ए कता साइडमै छेउमै बसेको होला नि सिटमा, मात्नु त मातेन नि गाडीले।
छेउमा सिटमै त्यो यसरी मान्छे पस्ने उमा चाहिँ होइन कि त्यसको लाइनमै यता छेउमा त्यस्तोमा त्यो मान्छे उठेको उठेको गर्नुपर्छ, त्यस्तोमा चाहिँ मन पर्दैन।
ए अँ अहिले अलिक मात्नु छोरा होला नि गाडीले कि मात्छ?
मातेको छैन, मातेन।
ए ल ल ल ल, म राम्रोसँग एरेस्ट गर्नु अब।